भएको छ। दर्शकवृन्द, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ चुरे भावरका अध्यक्ष बद्री मैनाली सहितको टोली दलबल सहित सयौंको सङ्ख्यामा यति बेला दुर्गा प्रसाईको निवासमा औपचारिक कार्यक्रम सहित पार्टी प्रवेश गर्ने, अभियान प्रवेश गर्ने उहाँहरूले निर्णय गरेर यति बेला भक्तपुरको ठुमी स्थित निवासमा चुरे भावरका नेता कार्यकर्ताहरूको प्रवेश भइसकेको छ।
चुरे भावर राष्ट्रिय पार्टीका अध्यक्षसहित सम्पूर्ण पार्टी नै यति बेला राष्ट्रिय दुर्गा प्रसाईको अभियानमा सामेल हुन जाँदै हुनुहुन्छ।
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा आऊ, दुर्गा आऊ, दुर्गा आऊ।
हिजोसम्म आफ्नो दलको नारा लगाउने चुरे भावर राष्ट्रिय पार्टीका अध्यक्षसहित अहिले दुर्गा आऊ देश बचाऊ भन्दै दुर्गा प्रसाईको घरमा आउनुभएको छ दुर्गा प्रसाईको अभियानमा प्रवेशका लागि।
सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि उच्च सम्मान गर्दा हाम्रो कार्यभित्र स्वागत सम्मान गर्दै हामी तमाम यहाँ भएका व्यक्तित्वहरू, यो राष्ट्रलाई माया गर्ने आदरणीय राष्ट्रप्रेमी महानुभावहरूलाई हाम्रो अभियानभित्र स्वागत सम्मान गर्दै हाम्रो संयोजकत्वमा बद्री न्यौपानेज्यूको नेतृत्वमा यो विशाल जनसागर आज यो नागरिक बचाउ महाअभियानभित्र प्रवेश भइसकेको छ। हाम्रा आदरणीय केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूद्वारा उपस्थित महानुभावहरूलाई, आगन्तुक पदाधिकारीज्यूहरूलाई खादा लगाएर स्वागत गर्ने काम भइरहेको छ। केन्द्रीय संयोजक पूर्व मन्त्री आदरणीय बद्री न्यौपानेज्यूलाई हार्दिक निवेदन गर्दछु।
एउटा छाता ल्याएको केटा, छाता त नओढी नहुने रहेछ नि त्यो।
यस राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका महाअभियानका संयोजक श्री आदरणीय दाजु दुर्गा प्रसाईज्यू र उहाँ लगायत उहाँका सम्पूर्ण पदाधिकारी र हाम्रो चुरे भाव राष्ट्रिय एकता पार्टीका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, जनवर्गीय सङ्गठनका इन्चार्जहरू सबैलाई मेरो न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। हामीलाई यो थाहा छ, हामीले हाम्रो यो चुरे भावर पार्टी राष्ट्रिय एकता पार्टी भने जब देशलाई सङ्कट पर्यो, कतिखेर सङ्कट पर्यो यो देशमा एक मधेस एक प्रदेश भन्दै त्यहाँ तराईमा आगो बलिरहेको बेलामा देशको नेपाली हिमालमा हुन्, पहाडमा हुन्, तराईमा बसेका सबै नेपालीको अस्तित्व जोगाउनुपर्छ, सद्भाव हुनुपर्छ, कोही यो साम्प्रदायिक दङ्गा हुनु होइन भन्दै स्थापना भएको यो चुरे भावर पार्टी यो देशलाई 3 करोड नेपालीलाई थाहा छ। चुरे भावर जब देशलाई सङ्कट पर्छ त्यतिखेर जन्म भएको हो र झन्डै 10-12 वर्षसम्म हामीले चाहे नाकाबन्दी होस्, चाहे तराईको हिंसात्मक आन्दोलन होस्, चाहे हरेक कुरामा चाहिँ नेपालीहरूलाई जोगाउने कुरामा हामीले जुन लडाइँ गऱ्यौँ, नेपाल सरकारसँग 3 बुँदे, 5 बुँदे, 9 बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा संविधान सभामा होपिएका हामी हो। हामी चुरे भावर पार्टीले त्यतिखेर यी ठुला भनाउँदा पार्टी काङ्ग्रेस, एमाले, माओवादी त्यो तराईका 8 जिल्लामा कुनै कार्यक्रम गर्न सक्दैन थिए र जान पनि सक्दैन थिए। त्यतिखेर यो चुरे भावर पार्टीले त्यहाँका नेपालीहरू हाम्रो देशको अस्तित्व बचाउनलाई लडाइँ गरेको पार्टी चुरे भावर राष्ट्रिय एकता पार्टी। तपाईँलाई थाहा छ, नाकाबन्दी हुँदा होस्, तराईमा आगो बलेको बेला होस्, चाहे संविधान चलाउँदै गरेको अवस्था होस्, त्यतिखेर चाहिँ आइरन गेट भएर निस्केको यो चुरे भावर पार्टी आज यो पार्टी राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा हामीले दुर्गा प्रसाई सहयोजक भएकोमा हामीले 20 महिनादेखि झन्डै 1 वर्षदेखि हेरिरहेका थियौँ, नजिकबाट हेरिरहेका थियौँ, उहाँलाई हामीले हेरिरहेका थियौँ। गत मङ्सिर 7 गतेको आन्दोलन पनि नजिकबाट हेरिरहेका थियौँ, उहाँको अभियान हेरिरहेका थियौँ र हामीले भन्दै थियौँ बाटोमा बिलाउने हो कि केही छिनको लागि मात्रै गरे हो कि के हो त, यसको दीर्घकालीन हो कि होइन भन्ने कुरा हामी नजिकबाट निहालिरहेका थियौँ। तर त्यसो होइन रहेछ। उहाँले जुन किसिमको चाहिँ मुद्दाहरू उठाउनु भएको छ, उहाँले आज सर्वहारा निमुखा सहकारी मिटर ब्याजीदेखि लिएर देशको अर्थतन्त्रदेखि लिएर यी दलले गरेका कामको विरुद्धमा आवाज बुलन्द गर्दै जानुभयो। हामीले हेर्दै थियौँ, हामीले दुर्गा प्रसाईको नेतृत्वमा हेर्दै थियौँ, साँच्चीकै बिचैमा बिलाउने हो कि उहाँको हस्पिटलको सम्बन्ध नपाएर मात्रै आन्दोलन गरे हो कि उहाँको सम्बन्ध हस्पिटल जुन चलाइरहनु भएको थियो त्यसैलाई घुर्की देखाएको हो कि भन्ने हामीलाई लागिरहेको थियो, तर त्यसो होइन। उहाँलाई न्याय गरेर सर्वोच्च अदालतले न्याय दिएर सम्बोधन पाउनुभयो। त्यसपछि पनि दुर्गा प्रसाई सुत्नु भएन, जाग्नुभयो र उहाँले निरन्तर नागरिकहरूको लागि अभियान चलाइरहनुभयो। र उहाँले एक दिन मलाई भन्नुभयो, बद्री के हेरेर बसिरहेछौ, तिम्रो पार्टी के हेरेर बसिरहेछ? अब यो देशलाई आमूल परिवर्तन गर्ने हो भने ए अहिलेका भएका गणतन्त्रवादीका नेताहरूले यो देश खोक्रो पारिसके, देश नरहने भयो, हाम्रो धर्म संस्कृति दिने राष्ट्र नागरिकलाई बचाउनु पर्छ। तिमी के हेरेर बसिरहेको? तिमीले हिजो चुरे भावर गरेर एउटा राष्ट्रको लागि सन्देश दियौ, राष्ट्र बचाउने कुरा गर्यौ, तब अब मलाई साथ दिनुपर्छ भनेर उहाँले बारम्बार वार्ता गरिसकेपछि हाम्रो पार्टीका साथीहरू सबैलाई सल्लाह गरेर यस्तो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजकले यसरी प्रस्ताव राख्नु भएको छ भनेर भनिरहँदाखेरि उहाँले हाम्रा साथीहरूले भन्यो ठिक छ, अहिलेको परिस्थिति देश जोगाउने कुरामा यो अवस्थालाई यो देशका जनता लाखौँ लाख देश छोडेर हिँडिरहेकोलाई बचाउनको लागि, निम्न गरिब भाइहरूलाई जोगाउनको लागि, धर्म संस्कृति जोगाउनको लागि यो देशलाई गर्ने अग्रणी भूमिका उहाँले खेल्नु भएको छ। हामीले पनि हेरेका छौँ। हामी त्यसमा चाहिँ समायोजन एकताबद्ध हुनुपर्छ भनेर पार्टीका साथी सबैसँग सल्लाह लिइसकेपछि आज हाम्रो यही उपत्यकाको, यही काठमाडौँ उपत्यकाभित्रका केही साथीहरू, हाम्रा केही उपलब्ध भएका साथीहरू र पार्टीका केन्द्रीय सदस्यहरूले हामीले यहाँ उपस्थित भएर यहाँ हामीले चाहिँ एकताबद्ध गर्न अगाडि बढिरहेका छौँ। हाम्रो मूल, हाम्रो चाहिँ चुरे भावरको र हाम्रो देशैभरि छ, तर 28 जिल्लामा छ, तर विशेष गरेर हाम्रो 8 जिल्ला, त्यसलाई अहिले मधेस प्रदेश भन्छन्, हामी चुरे भावर प्रदेश भन्थ्यौँ, तर संविधानले सबैको बहुमत पुगेको कारणले मधेस लेखियो त्यहाँ, तर चुरे भावर प्रदेश हुनुपर्छ भनेर अडान लिएर हामी 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता नेपाल सरकारले गरेका थिए। र अहिले जुन किसिमको उहाँले अगाडि बढाइरहनु भएको छ, हामी त्यसैमा अगाडि हातमा हात मिलाएर यो देशलाई जोगाउनुपर्छ, लाखौँ युवालाई भित्र्याउनुपर्छ, लास भएका विदेशीमा खाडी मुलुकमा भएका ल्याउनुपर्छ, राष्ट्रलाई समृद्धि बनाउनुपर्छ। र यसरी खोक्रो पार्टी सबै दलका अहिलेसम्म 34 वर्षसम्म पार्टीले हाँकेको अवस्था र अब अहिले अब आउने परिवर्तन गर्नका लागि सबै कुरा गर्नका लागि चाहिँ हाम्रो संयोजक दुर्गा प्रसाईको चाहिँ नेतृत्वमा हुन्छ भन्ने कुरो हाम्रो पार्टीका साथी सबैले भनिसकेपछि हामीले आज 2081 साल भदौ 18 गते मङ्गलबारका दिन हामी उहाँकै निवासमा हामी उपत्यकामा उपलब्ध भएका र हाम्रो केही दिनपछि असोज 3 गते, हाम्रो असोज 3 गते सर्लाहीको लालबन्दीमा आमसभा हुँदैछ। हाम्रो आदर्श क्षेत्र त्यहाँ हो, त्यस कारणले त्यस तयारीका लागि हामी जाँदैछौँ। र यो देश, जनता, राष्ट्र, राष्ट्रियता हरेक चिजलाई अगाडि बढाउनका लागि यो अभियानका संयोजकको हातमा हात मिलाउँदै अगाडि बढ्ने छु भन्ने कुरा राख्दै आफ्नो कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद।